वक्त बदल दिया, हालात बदल दिया, जज्बात बदल दिया भने जस्तै भयो क्या हिजोको सुदूरपश्चिम भर्सेस काठमाडौँको म्याच चाहिँ। सुरुको इनिङ्स अथवा दुइटै इनिङ्सको सुरुका ओभरहरू अथवा अझै मिडल ओभरसम्म हेर्दाखेरि त लगभग लगभग 90% काठमाडौँले जित्यो जस्तो भइसकेको म्याच, काठमाडौँले जितिसकेको म्याच जस्तो लागेको म्याच, तर सुदूरपश्चिमले क्या कमब्याक गर्यो, हालत बदल दिया, जज्बात बदल दिया नै बनायो क्या। हरमित सिंह भन्ने खेलाडी हुनुहुँदो रहेछ, उहाँको पर्फर्मेन्स चाहिँ हिजोको ठ्याक्क जज्बात बदल्ने खालको नै थियो। हाफ सेन्चुरी अनि बलबाट पनि क्या momentum changing 2 wickets, oh my god। हिजोको खेल चाहिँ हेर्न लायक थियो के। सुदूरपश्चिम रोयल्स अब गत वर्षको पनि अनबिटन फाइनलिस्ट हो क्यारे, योपल्ट पनि शुभकामना छ, फाइनलमा पुग्नु होला। तर योपल्टको फाइनल चाहिँ विराटनगर किङ्सले नै जित्ने होला जस्तो छ। जे होस्, जसले जिते पनि यस्तो खालको गेमहरू भयो भने चाहिँ टुर्नामेन्ट हेर्न मजा आउँछ, हाइपहरू पनि अझै बढ्दै जान्छ। शुभकामना छ। हिजोको म्याच सबैजनाको राम्रै थियो जस पर्फर्मेन्स हिजो चाहिँ। करण केसी र आदिल अन्सारीले चाहिँ मैले सोचे जस्तो खेल्न सकेनन्। करण केसी त अब उनको त बोलिङ रोल हो क्यारे, लास्टमा आएर फिनिसिङ गर्ने मान्छे हो। तर आदिल अन्सारी चाहिँ एकदम आश गरेको ब्याटर भए पनि हिजोको पर्फर्मेन्स चाहिँ अलि निराशाजनकै भयो। त्यसरी चाहिँ फेरि नेसनलमा परिँदैन, अलि राम्रो खेल्नु होला भन्न चाहन्छु। शुभकामना।